भोइस अफ नेपाल सिजन 7 को टप 16 मा पुगेकी कालेबुङ समथार देउरालीकी मनुमित लेप्चाले आफूलाई विजयी बन्न सहयोग पुर्‍याइदिने आह्वान गरेकी छन्। टिम राजुबाट अन्तिम 16 मा पुगेकी मनुमित लेप्चालाई आज विधायक रुदेन लेप्चाले पनि भेट गरेर जितको निम्ति सहयोग पुर्‍याउन सबैलाई अघि आइदिने आग्रह गरेका छन्।
थाहा भएको कुरा हो। मनुमित मसँग छ, हाम्रो बस्तीको छोरी, कालिम्पोङको छोरी, पहाडको छोरी। अनि तपाईँहरूले देखिराख्नुपर्छ नेपाल टिभीबाट कि भोइस अफ नेपाल सिजन 7 को यिनी टप 16 मा पुगेकी अनि भोटिङ राउन्ड अब स्टार्ट हुनेवाला छ।
हजुर,
त्यो कारणले गर्दा उसलाई यहाँसम्मको यात्रामा सफल भएकोमा बधाई दिँदै म सम्पूर्णलाई अब भोटिङ राउन्डमा यिनी गइराखेकी छिन् र हाम्रो सहयोगको साथको अत्यन्तै जरुरत छ। कालिम्पोङ, दार्जिलिङ, सिक्किमले सबै मिलेर नै हो प्रशान्त तामाङलाई जितायो, अनि त्यसरी नै अल्बर्ट लेप्चालाई जितायो, त्यसरी नै भिन्सेन्टलाई जितायो, त्यसरी नै हाम्रो धेरै कलाकारहरूलाई जिताएको छ भने निकै उसकोमा पनि त्यो पोटेन्सियालिटी छ र निश्चय नै सम्पूर्ण पहाडभरिकोले यो एकबद्ध भएर न पार्टी न जात न धर्म केही नहेरिकन केवल हाम्रो पहाडको भन्ने उत्साहले उसलाई भोटिङ गरेर निश्चय नै आउँदो भोटिङ राउन्डमा उसलाई विजय बनाउने सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। Thank you. मेरोबाट तिमीलाई यहाँसम्म पुगेकोमा धेरै धेरै बधाई।
Thank you.
ल ल, ओके ओके।
सम्पूर्णमा मेरो नाम मनुमित लेप्चा, हजुरहरूलाई थाहा भएकै कुरा हो। अनि अहिले चाहिँ रिसेन्टली म भोइस अफ नेपाल सिजन 7 जुन नेपालमा एउटा रियालिटी सो भइरहेको छ है, त्यस रियालिटी सोमा चाहिँ अहिले म टप 16 जुन चाहिँ भोटिङ राउन्ड पनि भन्छ, भोटिङ राउन्डमा पुगेको छु। अनि अहिले चाहिँ अहिलेसम्म मेरै मतलब कोच, मेरो कोच राजु प्लस मेरै तर्फबाट जति पनि कोसिस थियो यस राउन्डसम्म आइपुगेँ है। अनि अबदेखि बाँकी राउन्ड जुन चाहिँ छ हजुरहरूको हातमा हुनेछ। यो चाहिँ हजुरहरूले पनि एकदमै मलाई साथ र सपोर्ट अनि हजुरहरूको माया आशीर्वाद दिनुभयो भने चाहिँ भोइस अफ नेपाल सिजन 7 अहिले भोइस अफ नेपाल चाहिँ अहिलेसम्म फिमेल विनर अहिलेसम्म भएको छैन। सिजन 1 टु 6सम्म चाहिँ ओन्ली मेल विनर भएको छ है। तर योपालि चाहिँ हजुरहरूको सपोर्टले माया आशीर्वाद पायो भने चाहिँ सिजन 7 को चाहिँ विनर म फिमेल प्लस हाम्रो कालिम्पोङलाई रिप्रेजेन्ट गर्दै, not only Kalimpong तर जति नै हाम्रो इन्डियाको नेपाली कम्युनिटी छ है, सबैजनालाई रिप्रेजेन्ट गर्दै म तपाईँहरूको सपोर्ट पायो भने चाहिँ अफकोर्स म विनर मतलब त्यो सिजनलाई जित्न चाहन्छु। त्यो ट्रफी चाहिँ म यता कालिम्पोङ लिएर आउन चाहन्छु। अनि यसको निम्ति चाहिँ धेरै धेरै तपाईँहरूको भोट र तपाईँहरूको सपोर्ट एकदमै चाहिएको छ है। अबदेखि चाहिँ तपाईँहरूको हातमा हुनेछ। एकदमै आशा गर्दछु कि तपाईँहरूले मलाई हेल्प गर्नुहुन्छ, भोट गर्नुहुन्छ भनेर। अहिले चाहिँ हालैमा ज्यादा टाइम पनि छैन, 1 विकको हुन्छ है। हजुरहरूले मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने मैले क्युआर कोड मतलब मेरै अकाउन्ट छ डाइरेक्ट, त्यसैमा हजुरहरूले सपोर्ट गर्न चाहनुहुन्छ भने जिपेको थ्रुबाट सपोर्ट गर्न सक्नुहुन्छ। भोटिङ चाहिँ खास नेपालमै खल्ती एप डाउनलोड गरिकन गर्छ है, तर इन्डियामा चाहिँ त्यो खल्ती एप चल्दैन भने मतलब हुन्छ नि, त्यो खल्ती एपको थ्रुबाट हुँदैन होला अहिले। तर त्यसको निम्ति चाहिँ हामीले एज अ अमाउन्ट चाहिँ कलेक्ट गरिकन डाइरेक्ट नेपालमा गइकन चाहिँ डाइरेक्टली खल्ती एपको अफिसमा गएर भोट गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ एकदमै एकदमै मतलब सो ब्याडली त्यो सिजनको ट्रफी चाहिँ जित्न चाहन्छु। एकदम मेरो तर्फबाट त एकदमै मतलब हुन्छ नि, एकदमै वर्क हार्ड गरिकन एकदमै 100मा पनि 110% कोसिस गर्नेछु। तर यो राउन्ड मतलब भोटिङ राउन्ड त मेन मेरै तर्फबाट मात्रै हुँदैन, मेरै कोचको तर्फबाट मात्रै हुँदैन, तर सबै हाम्रो दर्शकवृन्दहरूको हातमा हुन्छ है जिताउने। अब यहाँदेखि उता चाहिँ म हजुरहरूकै हातमा मतलब आशा गर्दछु तपाईँहरूले मलाई सहायता गर्नुहुन्छ भनेर, सपोर्ट गर्नुहुन्छ भनेर।
टिम राजुमा चाहिँ तपाईँहरू कतिजना हुनुहुन्छ अहिले?
टिम राजुमा चाहिँ चार चारजना हामी, इच कोच चारजना हुनुहुन्छ है कोचहरू, तर टिम राजुमा हामी चारजना छु। अनि टोटल चारैजना कोचबाट चाहिँ 16जना छ। अब त्यसबाट यो नेक्स्ट भोट हुन्छ, मतलब 1 विकको टाइम छ अहिले भोटको लागि। अनि 1 विकभरिमा चाहिँ जो हाम्रो टिम राजुबाटै जसको कम भोट हुन्छ ऊ चाहिँ एलिमिनेट हुन्छ। फेरि म बाइचान्स नेक्स्ट राउन्डमा गयो भने टप 3 हुन्छ, फेरि टप 2 हुन्छ टिम राजुकोमै, अनि त्यसबाट पनि पार हुनुभयो भने चाहिँ फाइनलिस्ट हुन्छ। हामी चारै कोचको चाहिँ एक एकजना चाहिँ फाइनलिस्ट हुन्छ। तर अहिले जुन चाहिँ भोटिङको कम्पिटिसन चाहिँ नि आफ्नै कोचको मतलब हुन्छ नि भित्र मात्रै हो। जस्तै टिम राजु छ भने हामी टिम राजुकै चारैजनाको भित्र मात्रै कम्पिटिसन हुन्छ, पुरै टप 16मा चाहिँ हुँदैन।